लाइफमा त्यस्तै हुन्थ्यो है। त्यो टाइममा हामी अब त्यस्तै उयसमा थियौँ, धेरै पढ्न नसक्यौँ पनि साहित्यलाई माया गऱ्यौँ है।
ओइ
त्यसले गर्दाखेरि मैले दुईवटा कविता लिएर आएको छु। मलाई प्रायः जसो प्रेमिल कविताहरू लेख्न नै मन लाग्छ।
ए भाइ
सो मैले यो कविता यस प्रकार छ। मेरो कविताको शीर्षक छ हरेक रात, र कविता यसरी सुरु हुन्छ। मेरो माया तिमी नै हौ, मेरो माया तिमी नै हौ, मेरो खुसी तिमीमा छ। साँचो माया गर्छु तिमीलाई, मेरो भगवान साक्षी छ।
रबिन सरको पनि रबिन सरको
साँचो माया गर्छु तिमीलाई, मेरो भगवान साक्षी छ। हरेक रात लास बनी तिम्रो सामु बाँचेको छु, हरेक रात लास बनी तिम्रो सामु बाँचेको छु। अब नरुवाउ मलाई, आँखामा आँसु साँचेको छु। अब नरुवाउ मलाई, आँखामा आँसु साँचेको छु। धेरै टाढा गयो तिमी मायालु, मलाई एक्लो पारी।
रबिन दास लेखक भिलेज
धेरै टाढा गयो तिमी मायालु, मलाई एक्लो पारी।
रबिन दास लेखक
गाह्रो छ यहाँ मलाई, याद आउँछ तिम्रो हरघडी, याद आउँछ तिम्रो हरघडी।
लेखक भिलेज बाहिर स्कुल बाहिर
र यो मेरो हरेक रात भन्ने एउटा कविता थियो।
भिलेज भिलेज
र मैले धेरै प्रिपेयर गर्न सकिनँ, म बिमारी अवस्थामा थिएँ र दाजुको निमन्त्रणा पाए पश्चात मैले केही त भानुभक्तको यो जन्म जयन्तीमा केही सुनाउनुपर्छ भन्ने लागेकोले गर्दाखेरि म एउटा कविता लेखेको थिएँ एक महिना अगाडि लगभग।
भयो भयो। डिस्ट्रिक्ट कालिम्पोङ अरे, डिस्ट्रिक्ट कालिम्पोङ,
यो कविताको शीर्षक छ डक्टर रिपोर्ट। यो प्रेमिल कविता लेख्ने मान्छेले यो कसरी लेख्यो भन्ने उयसमा सन्दर्भमा म धेरै बिमार भइरहन्छु र बिमार हुँदाखेरि मलाई यथार्थको कविता मात्र लेख्नु मन लाग्छ।
डिस्ट्रिक्ट कालिम्पोङ।
त्यसले गर्दाखेरि चाहिँ यो एउटा मेरो मनको भडास नै हो भनौँ है। अब अवस्था कस्तो हुन्छ बिमारीको भन्ने, र स्वीकार्नुहोस्। मेरो कविता यस प्रकार सुरु हुन्छ, डक्टर रिपोर्ट। जब डक्टरको रिपोर्ट मेरो हातमा आएपछि, जब डक्टरको रिपोर्ट मेरो हातमा आएपछि मलाई फेरि केटाकेटी हुन मन लाग्छ, मलाई फेरि केटाकेटी हुन मन लाग्छ, मलाई फेरि हो त्यही नानी हुन मन लाग्छ। पुस माघमा मुटु छेड्ने सिरोटो चलेपछि, पुस माघमा मुटु छेड्ने सिरोटो चलेपछि मलाई आमाको त्यो काखले न्यानो लाग्छ, मलाई आमाको त्यो काखले न्यानो लाग्छ। मेरो बाबाले दिनभरि कमाएको पैसाले खान पुगोस् या नपुगोस्, मेरो बाबाले दिनभरि कमाएको पैसाले खान पुगोस् या नपुगोस्, तर मलाई किनिदिनु भएको 2 रुपियाँको मिठाई नै मिठो लाग्छ, तर मलाई किनिदिनु भएको 2 रुपियाँको मिठाई नै मिठो लाग्छ। सानोमा बाबाले औँला दिएर हिँडाएको बाटोहरू सम्झन्छु, सानोमा बाबाले औँला दिएर हिँडाएको बाटोहरू सम्झन्छु। आज पनि मलाई त्यही औँला समातेर बाबासँग हिँड्न मन लाग्छ, आज पनि मलाई त्यही औँला समातेर बाबासँग हिँड्न मन लाग्छ। बर्खायाममा झरी परिसकेपछि पुतलीले जसरी पखेटा फिजाएर उड्छ, बर्खायाममा झरी परिसकेपछि जसरी पुतलीले पखेटा फिजाएर उड्छ, त्यसरी नै मलाई निलो आकाशमा उड्न मन छ, त्यसरी नै मलाई निलो आकाशमा उड्न मन छ। जसरी वसन्तमा सुनखरी फुलेर वन जङ्गल सुन्दर बनाउँछ, जसरी वसन्तमा सुनखरी फुलेर वन जङ्गल सुन्दर बनाउँछ, त्यसरी नै गाउँका सारा नानीहरूलाई राम्रो बनाए गाउँलाई नै सुन्दर बनाउन मन लाग्छ। त्यसरी नै सारा गाउँका नानीहरूलाई राम्रो बनाए गाउँलाई नै सुन्दर बनाउन मन लाग्छ। मेरो बाबा आमा पनि दिनदिनै बुढो हुँदैछ, मेरो बाबा आमा पनि दिनदिनै बुढो हुँदैछ, धेरै माया लाग्छ। मलाई सानोदेखि ठुलो बनाउनु भयो, पढाउनु भयो, हुर्काउनु भयो। मलाई सानोदेखि ठुलो बनाउनु भयो, पढाउनु भयो, हुर्काउनु भयो। सानोमा मर्छ कि भनेर ज्वरो आउँदा पनि बाबा आमा पालै पालो रातभरि जागो बस्नुभयो। सानोमा मर्छ कि भनी ज्वरो आउँदा पनि बाबा आमा सानो पालै पालो जागो बस्नुभयो। तर आज म अस्पतालको बेडमा छु, तर आज म अस्पतालको बेडमा छु, भोलिका दिनहरू गन्दै बसिरहेको छु। तर म आज अस्पतालको बेडमा छु, भोलिका दिनहरू गन्दै बसिरहेको छु। हरेक दिन भगवान्लाई प्रार्थना गर्छु, हरेक दिन भगवान्लाई प्रार्थना गर्छु, यदि पुनर्जन्म हुन्छ भने, यदि पुनर्जन्म हुन्छ भने अनि भगवान्ले मलाई के हुन मन छ भनेर सोध्यो भने मलाई फेरि त्यही बाबा आमाको छोरा हुन मन लागेको छ, मलाई फेरि त्यही बाबा आमाको छोरा हुन मन लागेको छ।